हजुर सर।
अनि त्यसपछि हामीले के गरेका थियौँ भने एउटा स्ट्रिप लिएर अनि क्यालकुलेसन फरवर्ड गरेका थियौँ। स्ट्रिप लिएर यसरी स्ट्रिप लिएको थियो हो। जसो तलको रेडियस are, यो माथिको रेडियस कति हुन्छ? Are plus
DR.
DR, अनि यो साइडको कति हुन्छ? डिएस। यो भर्टिकल हाइट कति हुन्छ? डिएच है, एकछिन माने है। भनेपछि यो माथि र तलको पोर्सन यसरी बाहिर निकाल्दा के हुन्छ? यही हो। यति पोर्सन कति हुन्छ मेरो? डिआर, यति पोर्सन डिएस, यति पोर्सन मेरो डिएस, त्यही होइन? अनि यो एङ्गल कति? अल्फा। तपाईँहरूले यसको यो स्ट्रिपको एरिया कति लिनुभएको थियो? डिए कति लिनुभएको थियो डिए यो स्ट्रिपको एरिया कोनको केसमा?
R
हजुर, कति लिनुभएको थियो?
2 pi r dl
2 पाई are into, अब यहाँ डिएल होइन डिएस लेखेको छ, के अरे डिएस।
dl
अस्ति के डिएल थियो? अस्ति के डिएल थियो भने डिएलए लेखिदिउँ, नभए डिएस लेख्दा के फरक परेन, बुझ्नुहोस् नोटेसन है त।
हजुर सर।
डिएस लेखिदिएको छु, ल डिएसै मानौँ है त। अस्ति तपाईँलाई के के गिभेन थियो?
हुन्छ सर।
R1 र R2 given थियो। भनेपछि तपाईँलाई यो डिएसलाई के को फर्ममा चेन्ज गर्नुभएको थियो? Sine alpha is equal to Sine alpha is equal to dr by ds।
डिआरको form.
भनेपछि डिएस कसरी कुन फर्ममा लेख्नुभएको थियो? Dr by sine alpha, dr by sine alpha। भनेपछि यो फर्म गरेर अनि तपाईँले के गर्नुभएको थियो? डिआर बाई साइन अल्फा। अनि त्यसो भए डिएफ कसरी लेख्नुभएको थियो? टाउ इन्टु डिए गरेर अनि क्यालकुलेसन फरवर्ड गर्नुभएको थियो। इन्टिग्रेसन, अब डिआर छ भने इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्नुभएको थियो? R1 देखि
R2।
R2 ये गर्नुभएको थियो नि अस्ति, हो कि होइन?
हजुर।
ल अब मेरो केस चेन्ज गर्दै कहिलेकाहीँ क्वेसनमा के दिन सक्छ भने तपाईँलाई कहिलेकाहीँ क्वेसनमा यो R1 र R2 नदिएर, यो R1 र R2 नदिएर के दिन सक्छ? यो हाइट ए, यो हाइट के बी हो, यस्तो दिन सक्छ। यो डेटा दिएको छैन है तपाईँहरूलाई। R1 र R2 not given, R1 and R2 not given। कुन कुन डेटा गिभेन छ? A and B given along with के रे? Alpha, along with alpha and omega। Omega भनेपछि 2 pi n by 16। भनेपछि त्यो केसमा के गर्नुहुन्छ तपाईँहरूले? ल भन्नुहोस् त कसरी गर्नुहुन्छ होला? दुईटा तरिका भनिदिन्छु है मैले, कुन कुन तरिका ठिक होला ल भन्नुहोस्। यो क्वेसन सोल्भ गर्ने, हजुर हजुर भन्नुहोस्।
सर त्यो अल्फा, सर त्यो अल्फालाई लिएर अनि त्यो अल्फा र एलाई लिएर त्यो सानो आर वान पत्ता लगाउनु मिल्छ नि सर।
हो, त्यो तरिकाबाट पनि गर्न सक्नुहुन्छ। जुन यो R1 र R2 निकाल्न सकिन्छ सकिँदैन? Tan alpha is equal to R1 by A, tan alpha is equal to R2 by A plus B, हो कि न?
सकिन्छ sir.
हो कि न? अब A र B थाहा छ भने R1 र R2 निकाल्न सकिन्छ सकिँदैन? सकिन्छ निकाल्न?
सकिन्छ सर, सकिन्छ।
अनि सकिन्छ नि, ठ्याक्कै यो यसमा ल्याएर गरिदिने। अर्को तरिका, अर्को तरिका के? हाम्रो यहाँ हेर्नुहोस् त, cos alpha is equal to के लेख्न मिल्छ? dh by ds लेख्न मिल्छ मिल्दैन? मिल्छ?
हजुर, त्यहाँबाट डाइरेक्ट।
भनेपछि ds is equal के लेख्न मिल्यो? dh by cos alpha। अब यहाँ तपाईँले अघि नै डी के लेख्नु भएको थियो? dr by sin alpha लेख्नु भएको थियो। अब के लेख्नुहुन्छ तपाईँले यहाँ? dA is equal to 2 pi r into dh by cos alpha।
cos alpha.
अब dh आयो भने इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्नुहुन्छ भन्नुहोस् त यहाँ? Integration in terms of dh
एदेखि बीसम्म।
जेरोदेखि जेरो
जेरोदेखि तपाईँको कोण यति मात्र छ, विचार गर्नुहोस्, विचार गर्नुहोस्। पुरै होल कोण भएको भए तपाईँले जिरोदेखि ए प्लस बीसम्म गर्नुहुन्थ्यो। तपाईँको कोण कहाँदेखि कहाँसम्म छ? एदेखि
एबाट बीसम्म।
बी।
एबाट बीसम्म कि ए प्लस बीसम्म छ?
हजुर sir, A plus
यहाँदेखि लिएर यहाँसम्म छैन, लोवर लिमिट यो, अप्पर लिमिट यो, यसलाई जिरो मान्नुभयो, जिरो लेभल भनेपछि यो लोवर लिमिट कति हो भन्नुहोस् त? यो जिरो हो भने यो माथि कति गएको? ए। अप्पर लिमिट कति गयो हेर्नुहोस् त? Upper limit
A plus B.
यो ए सपोज 0.6 मिटर छ, बी सपोज 0.4 मिटर छ भने त लोवर लिमिट कति हो भन्नुहोस् त? Lower limit
0.
0.6।
0.6, upper limit कति हो? 0.4 हो कि 1 हो?
1।
1। भनेपछि 1 भनेपछि के हो? ए प्लस बी होइन तपाईँको? भनेपछि इन्टिग्रेसन कहाँदेखि कहाँ जानु पर्यो?
0.6देखि 1सम्म।
1सम्म अथवा एदेखि
ए प्लस बीसम्म।
बीसम्म। बुझेको? यो इन्टिग्रेसन मिस्टेक नगर्नुहोस् न है। यो एउटा मेथड, अर्को यो मेथड भयो, अर्को के हुनसक्छ होला मेथड? तपाईँलाई फुल कोनको रिजल्ट थाहा छ नि? फुल कोनवाला रिजल्ट, फुल कोन त त्यहाँ छ रिजल्ट होइन?
हजुर, छ।
हो, अनि फुल कोनको रेस्पेक्टबाट कसरी गर्न सकिन्छ
माइनस गरेर।
सर फुल कोनको पत्ता लगाउनु, त्यो नभएको कोनको पत्ता लगाउने, माइनस गरिदिने।
भनेपछि के गर्ने हो? सुरुमा एउटा फुल कोन एज्युम गर्ने यहाँसम्म,
हजुर।
भनेपछि यो आउटर फुल कोनको एउटा लिने, मैले ह्याचिङ गरेर चाहिँ आउटर फुल कोन यो येलो कलरले निकाल्न सकिन्छ आउटर फुल कोनको।
सकिन्छ।
अनि त्यसपछि अर्को भनेपछि यो पनि निकाल्न सकिन्छ सकिँदैन? यो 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 पनि यो कोन निकाल्न सकिन्छ सकिँदैन? यति कोनको
सकिन्छ।
सकिन्छ। अनि दुवै घटाइदिएपछि रिमेनिङ यो कोन आयो क्या?
आयो।
भनेपछि यो तरिकाले पनि गर्न सकिन्छ। हजुर
डाइरेक्टली गर्दा हुन्छ भने
के चाहिँ?
त्यो क्वेसनको डाइरेक्टली गर्दा हुन्छ भने
ए फुल कोनवाला जुन फर्मुला छ, के सोध्नु
त्यसमै हामीले लिमिट चेन्ज त्यही फुल कोनको फर्मुलामै लिमिट चेन्ज गरेर डाइरेक्टली गर्न मिल्छ भने।
मैले? हो, फुल कोनको डाइरेक्ट फर्मुला याद छ भने त्यो युज गर्न मिल्छ। जुन यो फर्मुला छ नि तपाईँको, यहाँ फुल कोनको लागि कुन फर्मुला चाहिँ हेर्नुहोस् त, स्लाइड मेरो कहाँ गयो? फुल कोनको लागि यहाँ फर्मुला के डिराइभ गरेको छ हेर्नुहोस् त, यहाँ निकालेको छ फुल कोनको लागि,
हजुर।
हेर्नुहोस् त। हो, अब यसमा के गर्नुहुन्छ? पहिलो केसको लागि एउटा ठुलो कोन भयो हाम्रो, सरी, तपाईँले के गर्नुहुन्छ सुरुमा यो एउटा ठुलो कोन लिनुहुन्छ, ठुलो कोन लिनुहुन्छ हो, अनि अर्को भनेपछि यो इन्टरमिडिएट कोन लिनुहुन्छ। ठुलो कोनको रेडियस कति हो? R1 कि R2? R2 दिएको छ हाम्रो R1। भनेपछि ठुलो कोनको निकाल्नलाई के गर्नुहुन्छ? के कुन formula? F is equal to ठुलो कोनको लागि
2 pi mu omega
2 pi mu omega into R2 को cube divide by 3 y
R टूको cube by sine theta.
अब थिटा, यहाँ थिटा दिएको छ हो। यो भनेपछि मेरो के भयो? F1 कति हुन्छ यो सानो कोनको लागि?
सब सेम हुन्छ, आरको ठाउँमा R, R टूको ठाउँमा R1 हुन्छ।
R1 को cube divide by 3 y sine theta भयो।
हजुर।
अनि दुवै घटाइदिएपछि के हुन्छ? रिमेनिङ यो पोर्सनको आयो क्या?
आयो।
ल एकचोटि एन्सर यसरी पनि चेक गर्नु होला है, मैले हुन त चेक गराएको छैन तर यसरी चेक गर्नुहोस् है। कुरा बुझ्नुभयो कि भएन मैले भनेको कुरो?
हजुर।
सर
हजुर हजुर,
मैले चाहिँ इन्टिग्रेसन नगरेर सिधै यति गरेर गराएँ सर।
सर, मैले पनि त्यस्तै गरेँ।
कुन यो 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 घटाएर?
हजुर।
ठिक छ
हजुर सर।
ठिक छ, मैले सबै मेथड सिकाएँ, तपाईँलाई जुन मेथड सजिलो लाग्छ त्यो गर्नु होला। ठिक छ, गर्न सकिन्छ नि, बुझ्नु पर्यो है के हो भनेर।
सकिन्छ सर।
सकिन्छ यो?
हजुर। हजुर, सकिन्छ।
ल ल, अब मैले एउटा कुरा तपाईँहरूलाई अस्ति सोध्नु भने यो केसमा है, क्वेसनमा एउटा अझै इन्फर्मेसन त्यहाँ मिसिङ थियो, त्यो भन्नुपर्ने नै थियो होइन, तर तपाईँले कतिको उ गर्नुहुन्छ भनेर मैले त्यो डाटा दिइनँ। सर यो केस यस्ता यो यहाँ पनि आउँछ कि आउँदैन भने त्यो तपाईँले सोध्नु पऱ्यो, त्यो तपाईँले मसँग सोध्नु भएन है। त्यहाँ क्वेसनमा के मिसिङ थियो?
सर अपथ्रस्ट।
अपथ्रस्ट होइन, अपथ्रस्ट त समर छैन नि त, माथि यहाँ लिक्विड त छैन नि, समर त छैन नि त्यहाँ। मैले ल अर्कै पेजमा फिगर बनाउँछु है त, अर्को पेज आएको है, त्यही फिगर बनाउँछु। के मिसिङ छ ल छिटो छिटो गेस गर्नु, तबसम्म फिगर बनाउँछु। ल के मिसिङ छ आफूले ट्राई गर्नुहोस् त।
त्यो फर्स्ट टर्ममा लाग्छ होला सर।
हजुर
त्यो फर्स्ट टर्ममा पनि केही लाग्छ होला सर, डाटा चाहिँ छैन।
यो टोटललाई त फर्स्ट टर्मै भन्छ नि त, ABCD यो सबै फर्स्ट टर्म भन्दैन यो सबैलाई।
डिसीकै काटेको पोर्सन के?
कुन पोर्सन?
DC DC.
कुन पोर्सन? एक्ज्याक्टली यो पोर्सन। यो पोर्सनको मैले यसरी तलबाट हेर्दा कस्तो देखिन्छ होला? कोन भएकोले गर्दा
सर्कल
सर्कल देखिन्छ कि देखिँदैन?
देखिन्छ।
हो। अनि यो पनि त मेरो के भइरहेछ हेर्नु त, रोटेट भइरहेछ भने तपाईँको यो रोटेट भइरहेछ भने के हुन्छ? यहाँ पनि सियर स्ट्रेस डेभलप हुन्छ कि हुँदैन? यहाँ पनि सियर स्ट्रेस डेभलप हुन्छ कि हुँदैन? यो लेयरमा डिसीमा सियर स्ट्रेस डेभलप हुन्छ कि हुँदैन? यहाँ त फ्लुइड त छ, छ कि छैन फ्लुइड?
छ सर।
यहाँ त छ। अन्त के गर्नुहुन्छ त्यो केसमा? तपाईँको यसरी एनालाइसिस एकदमै गाह्रो पर्छ। तपाईँको भेलोसिटी डायग्रामहरू हरेक पोइन्टमा, भेलोसिटी प्रोफाइल हरेक पोइन्टमा चेन्ज हुँदै जान्छ है, ठ्याक्क क्वान्टिफाई गर्न गाह्रो हुन्छ है। त्यही भएर यो पार्ट तपाईँको यो लेभलमा के गरिन्छ भने नेग्लेक्ट गरिन्छ है तपाईँको यो पोर्सन। अनि त्यसले क्वेसनमा नदिए पनि तपाईँले के लेख्नुहुन्छ सुरुमा statement, neglecting the shear stress at where? At bottom portion of truncated cone. ठिक छ? अनि यहाँबाट सुरु गर्नुहुन्छ है त। ठिक छ?
हजुर
ठिक छ?
ठिक छ सर।
ल ठिकै छ भने केही पनि छैन, किनभने यसको भेलोसिटी प्रोफाइल किन गाह्रो हुन्छ भने तपाईँले यसरी भेलोसिटी प्रोफाइल हरेकको लागि बनाउँदै जानुपर्छ, हरेक लेयरको लागि। यसरी तपाईँको ठ्याक्क एक्ज्याक्ट क्वान्टिफाई गर्न गाह्रो पर्छ है, गर्न त सकिन्छ हो। अब सबैको लागि यसरी भेलोसिटी प्रोफाइल तपाईँले बनाउनु पर्ने हुन्छ, छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टा छुट्टै, अनि एकदमै क्वान्टिफाई गर्न गाह्रो पर्छ है तपाईँहरूलाई। कुरा क्लियर छ? एकदमै कम्प्लेक्स हुन्छ है, तर कन्सेप्ट यही तपाईँको हरेक पोइन्टमा सियर स्ट्रेस फरक हुन्छ। किन सियर स्ट्रेस फरक हुन्छ हरेक पोइन्टमा? किन हरेक पोइन्टमा सियर स्ट्रेस फरक हुन्छ त्यो भन्नुहोस् त मलाई। ल भन्नुहोस् त किन
त्यो
ग्रेडियन्ट सर, त्यो भेलोसिटी ग्रेडियन्टै फरक आउँछ।
हुन्छ।
हरेक पोइन्टमा यो पोइन्टमा भेलोसिटीलाई यो पोइन्टको लागि मैले ड्र गरेँ यहाँ है त, अर्को कलरले ड्र गर्छु। ल यो यताबाट मैले ड्र गरेँ यसको लागि भनेपछि के हुन्छ भन्नुहोस् त? यहाँ भेलोसिटी 0, यहाँ भेलोसिटी कति हुन्छ? ओमेगा इन्टु are हो। यो यदि रेडियस are हो भने, यो रेडियस are हो भने, यहाँसम्मको रेडियस are हो भने ओमेगा इन्टु are भनेपछि यहाँ भेलोसिटी प्रोफाइल यस्तो हुने भयो, यो वाइ।
हजुर।
फेरि यहाँ ड्र गर्नुहुन्छ भने के हुन्छ भन्नुहोस् त? हेर्नुहोस् दुईटा चेन्ज भइरहेछ, वाइ पनि चेन्ज भइरहेछ, यहाँ सँगसँगै आर पनि चेन्ज भइरहेछ, त्यही भएर कम्प्लेक्स हुँदै जान्छ नि तपाईँको।
तलतिर हुन्छ।
ओमेगा अब R2 मान्नु पनि ओमेगा R2 यहाँ Y2 लिनु पऱ्यो भनेपछि तपाईँको भेलोसिटी प्रोफाइल के हुँदै जान्छ? तपाईँको वाइमा पनि चेन्ज भइरहेको हुन्छ र अर्को
आरमा पनि।
आरमा पनि चेन्ज भइरहेको, त्यही भएर अलिक कम्प्लेक्स एनालाइसिस हुन्छ है। कुरा बुझ्नुभयो?
हजुर।
ल ठिकै छ। तर त्यो नगर्न मिले त्यस्तो छैन है तपाईँको। अब इनकेस डबल इन्टिग्रेसनमा पनि जानुपर्छ है तपाईँको, किन वाइ पनि चेन्ज भइरहेछ र अर्को
आर पनि चेन्ज भइरहेछ त्यसले।
आर पनि चेन्ज भइरहेछ। त्यो त्यति कम्प्लेक्स त सोध्दैन, तपाईँलाई कन्सेप्ट बुझ्न खोजेको भयो भने तपाईँले यसरी एक्सप्लेन गर्न सक्नुहुन्छ। कुरा क्लियर?
हजुर क्लियर।
क्लियर छ? यो कसरी गर्ने यस्तो पार्टमा जसरी पनि उ गरेर, किन अहिलेसम्म जे जति क्वेसन सोधेको छ यो ट्रङ्केटेड कोनमा तपाईँको यही यसरी नै सोधेको छ। बटम पोर्सनको सियर स्ट्रेसलाई के गरेको छ? नेग्लेक्ट है। कुरा बुझ्नुभयो नि? बुझेको?
हजुर सर।
ल अगाडि बढ्दा हुन्छ। ल त्यसो अब यहाँ मैले एक दुईवटा यो एउटा मलाई भन्नुहोस् त, यो तपाईँहरूले यसरी डिस्कसन गरेको छ कि छैन तपाईँहरूको सेक्सनमा, मलाई याद भएन है। यो मेरो अप्पर प्लेट हो, यसको भेलोसिटी 10 मिटर पर सेकेन्ड छ, लोवर प्लेट मेरो फिक्स छ। भेलोसिटी प्रोफाइल कस्तो भन्छ भन्नुहोस् त? यो why suppose सबैमा लिनियर भेरिएसन है, y suppose 0.5 metre छ। ल भन्नुहोस् यहाँ भेलोसिटी ग्रेडियन्ट कति हुन्छ भन्दै जानुहोस् ल, मैले जुन जुन बनाउँदै त्यसको भेलोसिटी ग्रेडियन्ट तपाईँले भन्दै जानुहोस् ल, कति हुन्छ velocity gradient?
10 by 0.5
10 by 0.5। ल ठिक छ। यदि मेरो यस्तो केस भएको भए भेलोसिटी अब यता गइरहेछ 10 मिटर पर सेकेन्ड, र सियर स्ट्रेस कता लाग्छ त्यो पनि भन्नुहोस्। टप प्लेट र बटम प्लेट कहाँ कहाँ लाग्छ? टपमा कता लाग्छ सियर स्ट्रेस? टप प्लेटमा टप प्लेटमा लेफ्टतिर लाग्छ, बटम प्लेटमा
लेफ्टतिर लेफ्टतिर। राइटतिर।
राइट।
राइटतिर लाग्छ, राइटतिर लाग्छ। That's fine, ठिक छ। त्यो भन्दै जानु, सरसर्ती एन्सरहरू भन्दै जानु, मैले जे जे सोध्दै जान्छु। त्यसपछि अब मेरो के छ भने velocity 10 meter per second यता गयो, बटम प्लेट फिक्स गरेको छ। अब भन्नुहोस् त भेलोसिटी ग्रेडियन्ट फेरि कति हुन्छ यहाँ? यो 0.5 नै छ,
10 by 0.5 नै हुन्छ।
भन्नुहोस् कति हुन्छ? 10 बाई 0.5 नै हुन्छ। तर यो पालि टप प्लेटमा र बटम प्लेटमा सियर स्ट्रेस कता कता लाग्छ?
सियर स्ट्रेस टप प्लेटमा चाहिँ राइटतिर, बटममा
टप प्लेटमा राइट, बटम
टप प्लेटमा राइटतिर, बटममा
लेफ्ट। लेफ्ट।
लेफ्टतिर। क्लियर?
हजुर।
अब यस्तो के छ भने टप प्लेट यता मुभ गरिरहेको छ 10 मिटर पर सेकेन्डले, यो मेरो बटम प्लेट यता मुभ गरेर छ 5 मिटर पर सेकेन्ड, फेरि पनि हाइट कति छ? 0.5 मिटर छ। ल भन्नुहोस् भेलोसिटी ग्रेडियन्ट कस्तो हुन्छ?
10 minus 5, 10 minus 5 by 0.5।
10 minus 5 divide by
0.5।
0.5। ल भन्नुहोस् सियर स्ट्रेस कता कता लाग्छ? टपमा र बटममा।
टपमा लेफ्टतिर।
टपमा लेफ्टतिर लाग्छ, बटममा
राइट।
बटममा राइटतिर लाग्छ। गुड, ठिक छ। Next question, top plate bottom plate, top 10 meter per सेकेन्डले कता गयो? राइटतिर गयो। बटम 5 मिटर पर सेकेन्डले कतातिर गयो? लेफ्ट। ल भन्नुहोस् फेरि पनि हाइट त्यस्तै छ, ल 0.5 नै हाइट छ। ल भेलोसिटी ग्रेडियन्ट कति हुन्छ? डिभी बाई डिवाई कति हुन्छ?
15 by 0.5।
Exactly 15 by 0.5। Good, this is the correct answer. Velocity gradient कसरी हुन्छ? भेलोसिटी ग्रेडियन्ट ल भेलोसिटी प्रोफाइल पनि ड्र गरौँ त। सुन्नुहोस् है मजाले, यस्तो कन्टेन्ट फेरि चारैतिर भेटिँदैन है, तपाईँहरू जहाँ पनि खोज्नुहोस् जति पनि खोज्नुहोस् हो, किताबहरूमा यस्तो कन्टेन्ट भेटिँदैन है। तर किताब पनि हेरिराख्नु भएको छ नि, हेर्नुहोस् है, यस्तो कन्टेन्टहरू भेटिँदैन जति यहाँ डिस्कसन गरिन्छ है। त्यो विचार गर्नु होला है, जति कुरा यहाँ डिस्कसन गरिन्छ यस्तो भयो भने के हुन्छ, यो कन्टेन्ट तपाईँको किताबमा पनि भेटिँदैन है। ल भन्नुहोस् भेलोसिटी प्रोफाइल बनाउनु पऱ्यो भने 10 यता गयो हो, 5 कता गयो? 5 यहाँ गयो, 5 कता लेफ्टतिर गएको छैन
हजुर।
सर, सुरुमा लेफ्टतिर जान्छ, जेरो भएपछि अनि राइटतिर जान सुरु गर्छ।
भनेपछि यस्तो जाँदै जाँदैन। भेलोसिटी प्रोफाइल ड्र गर्नुहोस् त, यो भेलोसिटी प्रोफाइल।
हजुर।
अब मलाई भेलोसिटी ग्रेडियन्टबाट यो स्लोप निकाल्ने होइन,
हो।
स्लोप पनि कुन केसँग निकाल्न भनेको स्लोप याद गर्नुहोस् त, पढाउनु बेला भर्टिकलसँग कि हरिजेन्टलसँग?
भर्टिकल, भर्टिकल, भर्टिकल।
भनेपछि यो स्लोप निकाल्नु पऱ्यो मलाई,
हजुर।
हो कि ठिटा हो। अनि यो स्लोप कसरी निकाल्ने तपाईँको? यो कति हुन्छ भन्नुहोस् त टोटल? यो 10 रहेछ, यो 5 रहेछ, भनेपछि कति भयो?
15।
15। यो कति हाइट रहेछ
0.5।
भनेपछि 15 मा 0.5। Is it clear?
हजुर।
Tan theta is equal to, tan theta is equal to 15। भर्टिकलसँग निकाल्नु पर्छ, अस्ति भनेको क्लासमा भनेको के न?
हजुर भन्यो।
ल ठिक छ, यो कुरा क्लियर छ नि हो?
हजुर, क्लियर छ।
ल त्यसमा अब स्ट्रेसको डिरेक्सन भन्नुहोस्, राइटमा कता लाग्छ, टप प्लेटमा कता लाग्छ र बटम प्लेटमा कता लाग्छ?
टप प्लेटमा राइटतिर लाग्छ, सरी लेफ्ट।
टपमा लेफ्ट। लेफ्टतिर।
टपमा लेफ्टतिर लाग्छ। ल राइटमा, बटममा राइट कि लेफ्ट?
राइटतिर।
बटममा अभियसली राइटतिर लाग्छ। किन राइटतिर लाग्छ? यो बटम प्लेटको भेलोसिटी 5 यता गयो, योभन्दा एडजेसेन्ट लेयरको भेलोसिटी कति होला? लगभग 5 भन्दा कम कि बढी?
बढी।
कम।
5 कि भन्दा बढी कि कम? हेर्नुहोस् न फर्म ठ्याक्कै यहाँ 5 भन्दा यहाँ ठ्याक्कै एडजेसेन्ट लेयर कति होला?
कम, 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 कम।
कम, लगभग 4 होला है एज्युम गरेँ भनेपछि 4को भेलोसिटी कम छ भने 4 वालाले 5 वालाले के गर्छ? आफूतिर तान्न खोज्छ खोज्दैन?
खोज्छ।
अनि आफूतिर तान्यो भनेपछि फोर्स कता लाउनु पर्यो त्यसले? यो छिटो गइरहेछ, लेयर 1 छिटो गइरहेछ, लेयर 2 बिस्तारै गइरहेछ, अनि लेयर 2ले के गर्छ? लेयर 1लाई आफूतिर तान्न खोज्छ। भनेपछि कतातिर तान्नु पर्यो आफूतिर तान्नलाई? त्यसो भेलोसिटी कम गराउनु भनेपछि राइटतिर तान्नु पर्यो।
राइटतिर।
क्लियर?
हजुर।
यसको लागि कस्तो बन्छ होला भेलोसिटी प्रोफाइल डायग्राम भन्नुहोस् त, यो अघि केसमा डिस्कसन गरेको, यो केसमा भेलोसिटी प्रोफाइल बटममा कति भेलोसिटी? 5, राइट कि लेफ्ट?
5
राइट।
राइट।
टपमा कता कति?
10 लेफ्ट।
10 5। 10 लेफ्ट कि राइट छ यहाँ?
राइट।
राइट। अनि भेलोसिटी प्रोफाइल यस्तो बन्छ कि बन्दैन?
हजुर।
अनि हामीले के गर्ने हो? भर्टिकलसँग एङ्गल हेर्ने होइन? हेर्नुहोस् त, अनि भर्टिकल एङ्गल यो थिटा हो भने कति हुन्छ भन्नुहोस् त? यो टोटल 10 हो भने, यो 5 हो भने यो कति हो? 5। यो कति हो?
5 5 by
0.5 भनेपछि डी बाई डिवाई कति? 5 by 0.5।
5 by 0.5।
अहिले एकदमै कुरा सजिलो लागिरहेको छ। इक्जाममा यस्तै क्वेसन सोध्यो, यही इन्फर्मेसन भएको क्वेसन सोध्यो, गर्न सकिँदैन है। त्यही भएर ध्यान दिएर सुन्नुहोस्। कपीमा कसरी नोट बनाउनुहुन्छ, के गर्नुहुन्छ, त्यो चाहिँ विचार गर्नु होला है आफ्नो। मैले क्लासमा डिस्कसन गराएको थिएँ, सँगसँगै आफ्नो पेन कपी सँगसँगै चलाउने हो, किन यो जुन डिस्कसन गरेको पार्टी तपाईँको स्लाइडमा हुँदैन नि यो कुराहरू। त्यही यो चाहिँ विचार गर्नु होला है यो कुराहरू। अब यो किन एक्सप्लेन गरेँ भने यसको रिलेटेड मैले एउटा क्वेसन यहाँ राख्छु तपाईँको असाइनमेन्ट, आजको असाइनमेन्ट टिप्नुहोस् त। क्वेसन हो, मैले त्यो क्वेसनलाई चाहिँ अलिक चेन्ज गरिदिएको छु। यहाँ क्वेसन ध्यानले सुन्नुहोस् है, मैले के भन्छु, यो क्वेसनमा के के चेन्ज गरेको छ है। मैले असाइनमेन्ट तपाईँको टिम्समा क्रिएट गरिदिन्छु है, सुन्नुहोस् है। तपाईँको यहाँ एउटा डिस्क दिएको छ, डिस्कको प्लानमा कस्तो दिएको? डिस्क त प्लानमा कस्तो देखिन्छ?
डिस्क प्लानमा सर्कल
गोलो सर्कल देखिन्छ। अनि बिचमा एउटा के हुन्छ, भोइड जस्तो खाली ठाउँ हुन्छ कि हुँदैन? यहाँ चक्का त हेर्नु भएको छ नि, हो यो खाली पोर्सन छ, यहाँ बिचमा खाली पोर्सन छ है।
हुन्छ। हजुर।
हो, यो रोटेट गरिरहेछ, रोटेट गरिरहेछ। कति स्पिड भने पनि यहाँ दिएको छ छैन। तपाईँले कति टर्क अप्लाई गर्नु पर्यो त्यो क्वेसनले सोधेको छ है, ठिक छ। कति आरपिएमले रोटेट गराउनु छ तपाईँलाई? 600 RPM, N is equal to 600 RPM तपाईँलाई दिएको छ।
600 RPM।
टर्कको नेचर कस्तो दिएको छ भने यो इनर रेडियस कति दिएको छ? यो इनर रेडियस, यो बिचको रेडियस, यो यति पोर्सनको रेडियस 12 mm कति दिएको छ?
12 mm।
12 mm। अनि यो एक्सटर्नल रेडियस कति दिएको छ? क्वेसन सुन्नुहोस्, यहाँ यो डेटामा मैले अलिक चेन्ज गर्छु है।
86 mm।
क्वेसन चाहिँ 86 mm। मैले क्वेसनमा के चेन्ज गरेँ भने नि, क्वेसनमा के चेन्ज गरेँ भने यो जुन यो र यो केस फिक्स देखिरहेछ नि, यसको भेलोसिटी मैले 10 मिटर पर सेकेन्ड राखेँ, यसको भेलोसिटी कति राखेँ?
हेलो। हेलो, मेरो नेट गयो क्या?
हो त। अर्को चाहिँ गएको हो।